नमस्कार, म डाक्टर मिलन प्रकाश श्रेष्ठ, ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा मुटु रोग विशेषज्ञको रूपमा कार्यरत छु। आज 29 सेप्टेम्बर विश्व स्वास्थ्य सङ्गठनले प्रत्येक वर्ष यसै दिनलाई विश्व मुटु दिवसको रूपमा मनाउने गर्दछ। ब्लड प्रेसर, सुगर, सुर्ती सेवन, मोटोपना आदि इत्यादि सबै कुराहरूले मुटु रोगमा प्रत्यक्ष असर पार्छ भन्ने देखिरहेको कुरा छ र बुझिरहेको कुरा छ। तर पछिल्लो समयमा आएर मानसिक समस्या, मेन्टल स्ट्रेस अथवा तनावको कारण पनि धेरै मान्छेहरू मुटु रोगबाट ग्रसित भएको भेटिएको छ। आजको कार्यक्रममा यसै विषयको वरिपरि रहेर हामीले कुरा गरेर प्रयत्न गरेका छौँ र गरेका छौँ। साथै मुटु रोग र मानसिक रोग सम्बन्धी कस्तो कस्तो असरहरू हुन्छ, कस्तो कस्तो सम्बन्धहरू हुन्छ, त्यसबारे अलिकति केही मात्रामा उजागर गर्ने कोसिस गरिरहेका छौँ। यसै सन्दर्भमा आज यस कार्यक्रममा मानसिक रोग विशेषज्ञ डाक्टर रचना शर्मा बस्नेतलाई निम्त्याएका छौँ। Doctor Rachana, welcome.
Thank you doctor Milan.
अब यो मानसिक रोगको कुरा गर्दाखेरि कस्ता कस्ता चाहिँ समस्याहरूलाई चाहिँ मानसिक रोग भनिन्छ, त्यसबारे एकचोटि भनिदिनुहुन्छ कि?
मानसिक रोग डाक्टर मिलन अब एकदमै धेरै प्रकारको हुन्छ हैन, तर हामीले एकदम कमनली देखिने मानसिक रोग ओपिडीमा देख्ने भनेको चाहिँ नि एङ्जाइटी, डिप्रेसन भयो। यो चाहिँ नि पपुलेसनमा धेरै नै देखिन्छ। जस्तै एङ्जाइटी लगभग 20-25% पपुलेसनलाई हुन्छ भने डिप्रेसनको पनि लगभग त्यत्तिकै हाराहारीमा देखिन्छ जेनरल पपुलेसनहरूमा। अर्को एकदम कमनली देखिने भनेको हामीले ओपिडीमा चाहिँ नि यो लागु पदार्थ दुर्व्यसनीहरू जुन हुन्छन्, सब्सटेन्स अब्युज गर्नेहरू पनि एकदमै धेरै देखिन्छ। त्योभन्दा अलिकति कम मात्रामा देखिने भनेको चाहिँ साइकोटिक बिरामीहरू, जो भ्रमको बिरामीहरू हुन्छन् होइन, उहाँहरूलाई चाहिँ नभएको कुरा देखेको, नभएको कुरा सुनेको जस्तो अथवा कुनै शङ्का लाग्ने कुराहरू उहाँहरूलाई सोचाइमा चाहिने भ्रमहरू हुन्छ। सो यो चाहिँ नि लगभग हामीले गर्दाखेरि चाहिँ नि सो एङ्जाइटी, डिप्रेसन अनि सब्सटेन्ससँग रिलेटेड भयो र साइकोटिक, यो चाहिँ ब्रड स्पेक्ट्रममा धेरै कमनली देखिने चाहिँ यो रोगहरू हो।
जेनरली हेर्दाखेरि अब मेन्टल स्ट्रेस अथवा यसलाई के भनौँ, मानसिक रोग भनौँ न, यसलाई मानसिक रोगको समस्याहरूमा टिपिकल बिरामीले कस्तो लक्षण लिएर आउँछन्?
अब रोग अनुसारको लक्षणहरू सबैमा त्यस्तै नै हुन्छ। सो हामीले धेरै जसो कमनली आउने भनेको चाहिँ अब एउटा स्पेक्ट्रम हुन्छ जसमा चाहिँ बिरामीलाई म बिरामी नै छैन भने जस्तो हुन्छ। साइकियाट्रीको एउटा एकदमै च्यालेन्जको जुन हुन्छ, जस्तै अब हामी सबैको बिरामीहरू अरू विधाको बिरामीहरू चाहिँ मलाई गाह्रो भयो भनेर आउँछन्, खुट्टा भाँच्यो भने खुट्टा भाँच्यो, टाउको दुख्यो भने टाउको दुख्यो भनेर आउने हुन्छन् भने हाम्रो बिरामीहरू चाहिँ एउटा ग्रुप अफ बिरामी जस्तै बाइपोलरको भयो, साइकोटिकको बिरामीहरू भयो, उहाँहरूलाई चाहिँ म बिरामी नै छैन भन्ने हुन्छ होइन। सो उहाँहरूलाई चाहिँ जबरजस्ती बिरामीको मान्छेहरूले चाहिँ उहाँहरूको व्यवहारमा आएको परिवर्तनले गर्दाखेरि लिएर आउनुहुन्छ। सो धेरै जसो हामीले देख्ने भनेको चाहिँ व्यवहारिक पक्षमा परिवर्तन हुन्छ। सो जुनै पनि उसमा जस्तै डिप्रेसनमा उहाँहरूको व्यवहारमा परिवर्तन हुन्छ, उहाँहरूको सोचाइमा परिवर्तन हुन्छ, एङ्जाइटीमा पनि त्यही नै हुन्छ। तर अब स्पेसिफिक भएर भन्दाखेरि चाहिँ डिप्रेसनको बिरामी चाहिँ नि एकदम उदास निराश भएर आउनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ नि केही गर्ने इच्छा लाग्दैन, उहाँहरूले जुन एभ्री डेको कामहरू गरिराख्नु भएको हुन्थ्यो त्यो कामहरू गर्नु मन लाग्दैन, उहाँहरूलाई हिम्मत हुँदैन, आँट हुँदैन उहाँहरूले गर्ने कामहरूमा। अनि उहाँहरूको सोचाइहरू पनि नेगेटिभ सोचाइहरू हुन्छ, बाँचेर के गर्नु, मर्न पाए नि हुन्थ्यो भनेको जस्तो, मैले गर्दा अरूलाई दुःख भयो अथवा म यो सिचुएसनबाट कहिले पनि निस्किँदिनँ भन्ने खालको नेगेटिभ सोचाइहरू चाहिँ धेरै हुन्छ। र अर्को एकदम इम्पोर्टेन्ट कुरा चाहिँ नि उहाँहरूको बायोरिदम जुन भन्छौँ हामी चाहिँ, खानामा, उहाँहरूको निन्द्रामा, उहाँहरूको यौन इच्छामा, यौन चाहनामा, यसमा चाहिँ सबैमा चेन्जेसहरू आउँछ। यो चाहिँ डिप्रेसन भयो। एङ्जाइटीको लक्षणको बिरामीहरू युजली आउँदाखेरि चाहिँ नि अब हजुर मुटु रोग विशेषज्ञ भएको अनुसारले मैले भन्नु पनि पर्ने हुन्छ, यो चाहिँ एकदमै धेरै मुटु ढुकढुक भएर है, एङ्जाइटीको बिरामीहरूको प्रमिनेन्ट सिम्टम्सहरू चाहिँ मुटु ढुकढुक हुने र सास फेर्न गाह्रो हुने, छाती दुख्ने, घाँटीमा केही अड्केको जस्तो हुने होइन। त्यो भएपछि धेरै चाहिँ मुटु रोगको लक्षण हो कि भनेर पनि हुन्छ। र यो एङ्जाइटीको एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले बिरामीलाई सोध्नुपर्ने भनेको चाहिँ एउटा डर है, उहाँहरूको जुन डर हुन्छ, जस्तै मुटु रोगले भनौँ न चाहिँ नि मुटु रोग छ अथवा हार्ट एट्याक आएको बिरामीलाई त्यति डर हुँदैन, किनभने अब त्यो आउने त आइहाल्छ नि त, आउँछ, डराइराख्ने मौकै हुँदैन त्यो। तर हाम्रो जुन एङ्जाइटीको बिरामीहरू हुन्छ उहाँहरूलाई चाहिँ एकदमै एक्सट्रिम फियर हुन्छ कि म मर्छु, मलाई हार्ट एट्याक आउन थाल्यो भन्नु। सो त्यो एङ्जाइटीको बिरामीहरू चाहिँ मेजर सिम्टम्स चाहिँ धेरै जसो समयमा कार्डियाक सिम्टम्सै लिएर प्रेजेन्ट गर्नुहुन्छ। त्यो बाहेक अरू सिम्टम्सहरूमा चाहिँ कोही कोही पेटको सिम्टम्सहरू, खाना नपच्ने होइन, दिशा गर्न गइराख्नुपर्ने, पिसाब गर्न गइराख्नुपर्ने, पसिना आउने, छटपट हुने, यो लक्षणहरू लिएर आउनुहुन्छ।
यसमा अलिकति मैले मुटु रोगसँग पनि जोड्न चाहेँ। जस्तो कतिपय बिरामीहरू चाहिँ ढुकढुक बढ्यो भनेर अनि सास फेर्न गाह्रो भएर अनि छातीमा भारी भनेर पनि आउनुहुन्छ। तर हामीले हेर्दा धेरै के देख्छौँ भने यो चाहिँ अब सबै जाँच पनि गरिन्छ, त्यस्तै अवस्था आवश्यक जाँचहरू गरिन्छ र त्यस्तो अवस्था हामीले मुटु रोग कुनै पनि के पनि भेट्दैनौँ। अलिकति यो चाहिँ हिस्ट्रीलाई अलिकति हामीले कोट्याउने हो भने चाहिँ केही न केही उहाँहरूको मानसिक रूपमा तनावित अथवा यस्तो कुनै न कुनै कुनै पार्टबाट चाहिँ उहाँहरूलाई चाहिँ तनावित भइरहेको चाहिँ हामीले पाउँछौँ। र त्यस्तो बिरामीहरूमा चाहिँ युजली चाहिँ हामीले साइकेट्रिस्टको पठाउँदाखेरि धेरै नै इम्प्रुभ भएको पनि देखिरहेका छौँ। त्यसैले यो ढुकढुक बढ्नु, सास बढ्नु, छाती दुख्नु, चसचस घोच्नु भनेको चाहिँ सधैँ मुटु रोगको लक्षण पनि नहुन सक्छ एउटा कुरा। यसमा एउटा कुरा गर्न चाहेँ, एउटा सास फेर्न गाह्रो भन्दा नि सास एउटा अड्केको जस्तो फिल हुन्छ एउटा हुन्छ नि मान्छेलाई, जस्तो एउटा धेरै मान्छे मकहाँ आउनुहुन्छ, लामो लामो सास तान्नुपर्ने अनि तिन चारचोटि तानेपछि तानेर पनि फुल्ली ब्रिथ गर्न खोज्दा नसकिने अनि एकचोटि स्वाट्ट पुरै आएपछि एकदम रिलिफ भए जस्तो फिल हुने, यो के कारण हुन्छ डाक्टर साहब?
अड्केको जस्तो,
यो
अब यो चाहिँ अब फिजिकल, जस्तै अब एङ्जाइटीको चाहिँ साइकोलोजिकल र फिजिकल सिम्टम्सहरू हुन्छ होइन। जस्तै फिजिकल सिम्टम्सहरूमा चाहिँ एकदम धेरै सिम्टम्सहरू हुन्छ कि एङ्जाइटीको। सो यो एउटा चाहिँ नि उहाँहरूको कस्तो हुन्छ भने यो ब्रेन अब कसरी फङ्सन गर्छ युजली भनेर भन्दाखेरि चाहिँ नि तपाईँको हामीलाई त्यो डरले जब हामीलाई ओभरटेक गर्छ नि, डरले ओभरटेक गरिसकेपछि हामी सबै मान्छेलाई सबैभन्दा ठुलो डर के त मर्छु भन्ने त हो नि होइन। सो मर्दाखेरि चाहिँ जब त्यो म मर्छु भन्ने डर हुन्छ, त्यो सँगसँगै जुन लक्षणहरू आउँछ, अब त्यसमा चाहिँ हार्ट एट्याक भयो मलाई अथवा मेरो सास अड्क्यो, अब यहीँ अड्केर मेरो सासै लिन सकेको छैन होइन। सो त्यो डरसँग एसोसिएटेड चाहिँ यो अरू लक्षणहरू चाहिँ आउँछ।
मोस्ट प्रोबेबली त्यो अब हामीले पनि पढ्दाखेरि त्यो पढ्छ नि, जस्तो फाइट अर फ्लाइट रियाक्सन भन्ने, त्यसमा चाहिँ अब मान्छेलाई अकस्मात कुनै किसिमको नराम्रो न्युज सुन्नुभयो, त्यस्तै कुनै घटना देख्नुभयो भने त्यो बेलामा मान्छेको हुने स्ट्रेसलाई फाइट गर्न अब जस्तो कर्टिसोल, एड्रेनालिन टाइपको हर्मोन निस्किन्छ र त्यसको चाहिँ ले गर्दा चाहिँ सबै लक्षणहरू आउँछ भन्ने त्यस्तै देखिन्छ है।
हजुर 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 हजुर, त्यो लक्षणहरू चाहिँ नि हुने भनेको हजुरले भनेको जस्तै फ्लाइट र फाइट रेस्पोन्स आइसकेपछि जुन हाम्रो कर्टिसोल एड्रिनालिनहरू रिलिज हुन्छ, त्यसले गर्दाखेरि चाहिँ नि अरू जुन हाम्रो सिस्टमिक हजुर सिम्टम्सहरू आउने त्यसैले गर्दा नै हो।
एक्ज्याक्टली सिम्टम्सहरू आउँछ होइन। त्यसले गर्दा हार्ट रेट पनि बढ्यो, मान्छेलाई ढुकढुक हुने भयो अनि ब्लड प्रेसर बढ्ने भयो, त्यसले गर्दा चेस्ट डिस्कम्फर्ट सबै कुरा त्यसबाट।
हजुर हजुर हो, बढ्ने, पसिना आउने। हजुर
त्यसकारण यो पार्टलाई चाहिँ अलिकति, किनभने यस्तो यो सास रोकिने समस्याले धेरै मान्छे आउनुहुन्छ र युजली त्यस्तो मान्छेहरू चाहिँ यो भिडमा जाँदा सास फेर्न गाह्रो भए जस्तो हुने अनि एक्लै कोठामा बस्दा गाह्रो हुने। अनि युजली मैले के देखेँ भने यो एङ्जाइटीको समस्याहरू चाहिँ मान्छे जब फ्री हुन्छ, एक्लै बस्छ, त्यो टाइममा चाहिँ बढी प्रेसिपिटेट भएको जस्तो लाग्छ। के भन्नु त्यस्तै हुन्छ?
हजुर, त्यो चाहिँ कस्तो हुन्छ भने हजुरको एक्लै हुँदाखेरि चाहिँ फ्री भन्दा पनि फ्री पनि हो एउटा फ्याक्टर, तर एक्लै हुँदाखेरि चाहिँ उहाँलाई हेल्प हुँदैन भने जस्तो हुन्छ क्या।
ओ सेन्स अफ एउटा
जस्तै धेरै मान्छे वरिपरि भयो भने त केही भयो भने उनीहरूले बचाइहाल्छन् भन्ने हुन्छ होइन। सो उहाँहरू चाहिँ नि युजली एक्लै भएको बेलामा र यो मानसिक रोगहरू अथवा लक्षणहरू पनि कस्तो हुन्छ भने हामी अकुपाइड भइरहेको एकदम सिभियर सिम्टम्स छैन भने हामी जतिखेर काम गरेर अकुपाइड भइरहेको हुन्छ त्यसले युजली हिट गर्दैन कि होइन।
सिम्टम्स गर्दैन हो,
सो हाम्रो टाइम जुन हुन्छ रिल्याक्स गर्ने, त्यही भएर चाहिँ युजली हामी खाली बसेको टाइममा अथवा राति होइन यो सिम्टम्सहरू चाहिँ बढी धेरैले भनेको पनि राति सुत्न गएपछि भने जस्तो। अब कतिको चाहिँ अब ट्राभल गर्दाखेरि क्लोज स्पेसमा फ्लाइटमा चढ्नु नसक्ने, पब्लिक बसमा चढ्नु नसक्ने एक्लै होइन, पब्लिक अब आफ्नो गाडीमा चाहिँ चढ्न सक्ने, पब्लिक बसमा चढ्न नसक्ने, किनभने पब्लिक बसमा चढ्दाखेरि त अब कोही चिनेको हुँदैन, त्यस्तो भइहाल्यो भने त मलाई कसले बचाउँछ र इन्सिक्योर फिल हुने होइन।
एक्ज्याक्टली इन्सेक्योर फिल हुने अलिकति। ए
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यस्तो स्पेसमा चाहिँ जस्तो लिफ्टमा भयो, क्लोज स्पेसमा भयो, अब लिफ्ट बन्द भयो भने त इमिडिएट हेल्प छैन नि त होइन, अब त्यो म त मरि नै हाल्छु भन्ने हुन्छ कि उहाँहरूलाई।
हो हो एक्ज्याक्टली, ए एक्सट्रिममा पुगेर सोच्छ।
हजुर, एक्सट्रिममा पुग्छ। हजुर,
ए त्यही त, अब त्यो युजली हामीले हार्टको लागि पेसेन्ट आउनुहुन्छ तब त्यसमा यस्तो सिम्टम्स आउँदाखेरि हामीले युजली डिफ्रेन्सिएट गर्ने, अब यो हार्टकै प्रब्लम हो कि एङ्जाइटी मात्र हो कि भनेर चाहिँ डिफ्रेन्सिएट गर्ने एउटा पोइन्ट त्यो पनि एउटा हुन्छ। किनभने हामी सोच्छौँ किनभने हार्टको युजली सिम्टम्स भनेको चाहिँ जस्तो सास फेर्न गाह्रो भयो भने मान्छेलाई चाहिँ हार्टको कारण भयो भने हिँड्दाखेरि, काम गर्दाखेरि अथवा केही कुरा हेभी लिफ्ट गर्दाखेरि, उकालो चढ्दाखेरि बढी गाह्रो हुन्छ कि।
एकदम इम्पोर्टेन्ट पोइन्ट हो त्यो। हजुर
अब यो चुप लागेर बस्दा मान्छेलाई गाह्रो हुन्न, त्यसमा चाहिँ अब रेस्टसँग पनि फरक पर्दैन, काम गर्छ त्यसको कुनै त्यसको मतलब हुँदैन। तर युजली एङ्जाइटी अथवा यो मानसिक तनावले गर्दा हुने समस्यामा चाहिँ युजली मान्छे रेस्ट हुँदाखेरि नै सबै बढी समस्या आफूलाई बढी भए जस्तो लाग्छ। यो अर्को कुरा हो भने यो अलिकति यो टिन एज हुन्छ नि मान्छेहरू, 16-17 वर्षको, 18 वर्षको केटाकेटीको उमेरमा पनि एङ्जाइटी हुनसक्छ।
हजुर, हुनसक्छ।
कस्तो कारणको टाइपको एन्जाइटी, यसमा कस्तो टाइपको हुन्छ?
अब यो एङ्जाइटीहरूको जुन जस्तो डिफ्रेन्ट टाइप अफ एङ्जाइटीमा त जुन प्रकारको एङ्जाइटी पनि हुन्छ है उनीहरूलाई। अब अहिलेको जुन टिन एज छ, उनीहरूको टिन एजमा एकदमै धेरै च्यालेन्जेसहरू छ कि अहिलेको जस्तै हाम्रो जेनेरेसन र अहिलेको जेनेरेसन एम्बिसन बढी पनि एउटा फ्याक्टर भयो र अर्को चाहिँ I think यो हाम्रो जेनेरेसनै सिफ्ट भएको छ जस्तो लाग्छ।
एम्बिसन बढी बढी हुन्छ।
जस्तै हामी 17-18 वर्ष हुँदा र अहिलेको 17-18 वर्षको बच्चा वे डिफ्रेन्ट के हुन्छ नि।
फरक छ, एक्ज्याक्टली।
सो हामीले उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूको सोचाइ सायद अब अहिले यो धेरै एक्सपोजर भएर पनि होला, मिडिया, ग्याजेट्स, त्यो एभ्रिथिङ के हुन्छ नि। त्यसले गर्दा एउटा त अब अवेरनेस पनि धेरै नै भएको छ। सायद हाम्रो पालोमा पनि थियो होला, तर we did not know what was happening नि त। त्यतिखेर हामीलाई थाहा थिएन के भइरहेको थियो भनेर। हामी चाहिँ चलिरहेको छ र दुइटा फाटाफुट्टा एपिसोड्सहरू हुन्छ, चलि नै राखेको हुन्थ्यो हाम्रो। अब अहिलेको बच्चाहरूको चाहिँ अब च्यालेन्जेस कस्तो छ भने स्कुलमा पनि एकदमै धेरै they have to हुन्छ नि प्रेसर क्या हजुरको।
प्रेसर
अब जस्तै पढ्नु पनि परेको छ, खेल्नु पनि परेको छ, यसमा पनि राम्रो हुनु परेको छ, त्यसमा पनि राम्रो हुनु परेको छ।
हो हो हो
अर्को भनेको चाहिँ हाम्रो एकदमै अब न्युक्लियर फ्यामिलीतिर गइरहेछौँ नि त हामी। त्यो न्युक्लियर फ्यामिलीमा गइसकेपछि अब सबै कुराको प्रोज एन्ड कन्स हुन्छ भनेको चाहिँ त्यो बच्चालाई चाहिँ अब धेरैजनाको सिङ्गल चाइल्ड छ होइन, अब बोथ पेरेन्ट्स वर्किङ, सो त्यो बच्चासँग चाहिने एउटा टाइम होइन, अब एकदम क्वान्टिटी मात्रै त म्याटर गर्दैन, बच्चासँग अब यति घन्टै बस्नुपर्छ र क्वालिटी टाइम पनि हुन्छ। पेरेन्ट्सहरू आउनुहुन्छ, थाकेर आउनुहुन्छ, सायद जति त्यो क्वालिटी टाइम जुन हुन्थ्यो अब पेरेन्ट्सै नभए पनि ग्रान्ड पेरेन्ट्सहरूसँग गर्दाखेरिको त्यो र उनीहरूको स्कुल डिफिकल्टिजहरू कति भइरहेको हुन्छ नि त। त्यो उनीहरूले अब कस्तो हुन्छ भने उनीहरूले एक दुईचोटि सायद ट्राई गर्छ कि गर्दैन कि पनि थाहा छैन। अब गर्दाखेरि पनि उनीहरू अनहर्ड भयो भने चाहिँ फेरि गएर भनिराख्दैन कि उनीहरू।
भनिरहेको हो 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 एक्सप्रेसन पनि कम हुने भयो।
सो उनीहरू चाहिँ आफै आफैभित्र कम हुने भयो होइन।
हो
र अब अहिले चाहिँ अब एकदमै यो त्यो एजमा देखिने अर्को चाहिँ एकदमै कमनली देखिने सब्सटेन्स पनि हो अहिले एकदम अर्ली यो चुरोट खाने, रक्सी खाने होइन।
हजुर हजुर, हो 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 हो
अनि अब त्यो हुन्छ नि त्यो ग्रुपमा चाहिँ मिल्नको लागि कुल देखिनु पऱ्यो उनीहरूले, त्यो सब्सटेन्स अब साथीले ल खा खा भन्यो भने खाइदिने। सो यो सबैले गर्दाखेरि चाहिँ उनीहरूको त्यो स्ट्रेस र स्ट्रेस ह्यान्डल गर्न सक्ने क्यापेसिटी पहिलाको भन्दा जस्तै हामी त 8-10 जनामा हुर्क्यौँ होइन, कजन्सहरू हुन्थ्यो, अब एउटा खान पाएन भने पनि गाली गऱ्यो भने पनि हामीलाई केही फरक पर्दैन थियो नि त। अब अहिलेको त एउटा बच्चा हुन्छ, मुखबाट केही भन्न पाएको हुँदैन, फुलफिल्ड होइन, त्यो गरेपछि उनीहरूलाई नो भन्न सक्ने होइन, रिजेक्सनको बानी हुँदैन, प्र्याक्टिकल भयो रिजेक्सनको बानी, त्यो सबै कुराले गर्दाखेरि चाहिँ यो एज ग्रुपमा चाहिँ अहिले एकदमै धेरै एङ्जाइटी, डिप्रेसन, सब्सटेन्स अब्युजहरू देखिएको छ हजुरको।
हो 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 प्र्याक्टिकल भएन मान्छेहरू होइन, त्यही भएर। एउटा बिरामी थियो मकहाँ, यो 12 क्लास पढ्ने एकजना बच्चाको चाहिँ अचानक चक्कर आएर स्कुलमा लड्यो अरे, अनि तुरन्त प्रेसर नाप्दा प्रेसर एकदम हाई देख्यो भने मकहाँ आएको थियो, बिरामी लिएर आएको थिएँ। उसको पनि सेम कन्डिसन, अब हार्टकोमा के पनि छैन, 17-18 वर्षकोमा सबै कुरा हार्टको इस्यु सबै हेरेँ। पछि मैले आउँदा प्रेसर पनि सब नर्मलाइज भइसकेको थियो र उसलाई चाहिँ त्यस्तो गरी घरिघरि फेन्ट होला जस्तो हुने त्यो समस्या त्यस्तो पनि हुन्छ भन्ने कुरा पनि गराएको थिएँ कि त्यो चाहिँ मलाई पनि त्यस्तै एङ्जाइटी पार्ट जस्तो लाग्यो। पछि त्यसमा एउटा कन्भर्सन डिसअर्डर भन्ने कुरा डायग्नोसिस भएको जस्तो लागेको थियो मलाई। एक्ज्याक्टली के हो कन्भर्सन डिसअर्डर, कस्तो हुन्छ यसमा?
कन्भर्जन डिसअर्डर भनेको लिटरली नै भन्ने हो भने चाहिँ नि हाम्रो जुन स्ट्रेस हुन्छ नि हाम्रो दिमागमा, हाम्रो ब्रेनले चाहिँ त्यसलाई चाहिँ नि ह्यान्डल गर्नु नसकेर हजुरको त्यो फिजिकल सिम्टम्स भएर कन्भर्ट भएर कन्भर्ज भएर चाहिँ नि हजुर त्यो चाहिँ अब डिसोसिएटिभ जुन भन्छौँ हामी, अब अहिले एकदमै धेरै स्ट्रेस भयो, कन्भर्जन र डिसोसिएटिभ चाहिँ युजली हामी सिनोनिमसली पनि युज गर्छौँ।
इजिली लिन सकेन। ए त्यसमा त्यस्तै सिम्टम्स हुन्छ बच्चाहरूको?
अनि डिसोसिएटिभमा कन्भर्जनमा चाहिँ अब यति धेरै भयो होइन, अब कति हुन्छ, अब हाम्रो पार्ट अफ the वर्ल्डमा त अझै हजुरको यो मेन्टल इलनेसलाई त्यति धेरै ऊ हुँदैन नि त। जस्तै मलाई तनाव भयो भनेर त्यसलाई एड्रेस हुन सक्ने चान्सेस कम हुन्छ होइन, स्पेसली बच्चाहरूमा होइन। अब पेरेन्ट्सहरू कस्तो हुन्छ, यो उमेरमा के को तनाव त तँलाई होइन, त्यो भन्नाले हामी त त्यो उनै गर्न सक्दैनौँ क्या, यो बच्चालाई चाहिँ के चाहिँ तनाव हुन्छ भने जस्तो।
हो, त्यो खालको क्वेसन
अब हाम्रो पालोमा चाहिँ नि हाम्रो पेरेन्ट्सहरूले पनि त्यही भन्छ, खानिदिएको छ, लाउदिएको छ, पढाइदिएको छ, के को टेन्सन भने जस्तो हुन्छ होइन।
ए तँलाई के टेन्सन भयो, तँलाई के टेन्सन?
तर अब अहिले एज अ साइकियाट्रिस्ट मैले बुझ्दै जाँदाखेरि चाहिँ हरेक मान्छेलाई आफ्नो आफ्नो लेभलको स्ट्रेस हुन्छ जस्तो लाग्छ कि मलाई। जस्तै सानो बच्चालाई सायद स्कुल गएर राम्रोसँग टोइलेट गएर फ्लस गरेर हात धोएर बाहिर निस्किनु त्यो अचिभमेन्ट भयो नि त, त्यसमै उसलाई स्ट्रगल भयो भने पनि उसलाई त्यसले स्ट्रेस गर्छ होला कि उसको साथीहरूले हेरेर उसलाई बुली गर्न सक्छ, जिस्काउन सक्छ, तँलाई यति पनि आउँदैन भनेर होइन।
हो हो हो
तर हामीलाई त्यो सानो कुरा हो नि त, किनभने हामी त एडल्ट भइसक्यो। त्यो त 6 वर्षको 7 वर्षको बच्चा होइन इन्डिपेन्डेन्टली जहाँ गएर स्कुलमा त्यो गर्न सकेन र बुली गऱ्यो भने मैले भन्न खोजेको चाहिँ हरेक लेभलमा केही न केही इस्युजहरू हुन्छ होइन, र ह्यान्डल गर्न आउँछ भन्ने छैन, त्यही भएर त हाम्रो हेल्पहरू चाहिने भन्ने हुन्छ होइन।
बच्चा भइसक्यो हुँदैन। हो
बच्चा अनि कस्तो हुन्छ भने यो मानसिक रोग एक्नोलेजमेन्ट नभएपछि फिजिकल भयो भने चाहिँ, फिजिकल सिम्टम्स भयो भने त हतार हुने भयो नि त।
हो
मलाई टेन्सन छ भन्यो भने चाहिँ पेरेन्ट्सहरूले कहीँ पुऱ्याउनु होला नपुऱ्याउनु होला थाहा छैन, तर म रिङ्गटा लाएर म ढलेँ भने त पुऱ्याइहाल्यो नि त, होइन?
पुऱ्याइहाल्छ। हो।
सो बडीको रेस्पोन्स यस्तो हुन्छ कि हजुरको, होइन, त्यो स्ट्रेस चाहिँ is converted into physical symptoms क्या, होइन?
ए ए ए ए त्यसलाई कन्भर्सन लाग्छ।
त्यो भएर चाहिँ नि मोस्ट। हजुर हजुर
ओके ओके। एउटा यो यस्तो टाइपको स्ट्रेसहरू कन्सट्यान्टली भइराख्यो भने मान्छेहरूमा, अब तपाईँले पनि कति हेर्नुभयो होला, कुनै किसिमको हार्टसँग रिलेटेड कुनै यस्तो इस्युहरू हुनसक्छ नि, त्यस्तो याद गर्नुभएको छ कुनै?
हजुर। अब यो मैले हेरेकैमा त म ठ्याक्क मलाई ऊ त याद छैन, होइन? तर कस्तो छ भने हजुरको हार्ट र मेन्टल ऊ चाहिँ नि एकदम कनेक्टेड नै छ, हजुरलाई पनि थाहा छँदैछ यो कुरा। जस्तै इन्डिपेन्डेन्टली पनि हजुरको कार्डियोभास्कुलर डिजिज भएको बिरामीहरूलाई मेन्टल इलनेसमा चाहिँ स्पेसली एङ्जाइटी र डिप्रेसन कमनै हुन्छ र vice versa. So depression anxiety भएकोहरूलाई चाहिँ नि कार्डियोभास्कुलर डिजिज हुन सक्ने चान्सेस बढी हुन्छ। स्टडिजहरूले पनि I think मलाई एक्ज्याक्टली ऊ त थाहा छैन, याद छैन, I think 23% for anxiety र 17, 18, 13% कति फर डिप्रेसन भनेर ऊ गरेको छ कार्डियोभास्कुलर डिजिज भएको बिरामीहरूलाई। अब कस्तो हुन्छ भने हजुरको जस्तै कति धेरै बिहेभियर्सहरू हुन्छ नि त, जस्तै होइन सब्सटेन्सकै कुरा गर्दाखेरि होइन, स्मोकिङ भयो, एल्कोहल भयो, सेडेन्टरी लाइफस्टाइल भयो। जस्तै अब डिप्रेस्ड भएको बिरामी they lack motivation, उहाँलाई केही गर्न मन लाग्दैन, हामीले जति एक्सर्साइज गर्नु भन्यो भने उहाँ गर्नुहुन्न, होइन? सो if not treated अब उहाँहरूको ऊ छ भने चाहिँ अब सबै यो बिहेभियरहरूले त उहाँहरूलाई कार्डियोभास्कुलर डिजिजतिर धकाल्ने भयो नि त, होइन?
ओहो
सो सब्सटेन्स अब्युजले मात्रै पनि कार्डियोभास्कुलरको चान्सेस हुने भयो, होइन? अब अर्को भनेको चाहिँ कस्तो हुन्छ, अब केही कार्डियोभास्कुलर एक्सिडेन्ट्स भयो, होइन, हार्ट एट्याकै भयो, के भयो भनेपछि उहाँ बाँच्नु भयो, होइन? बाँचिसकेपछि चाहिँ नि अब उहाँलाई यो मेरो एकदम सिग्निफिकेन्ट इभेन्ट थियो भनेर त थाहा भयो, त्यसपछि चाहिँ नि मलाई फेरि होला कि ट्रमा जस्तो भयो, होइन?
ओहो। ट्रमा जस्तोमा रिकभर भयो, ट्रमा जस्तो रिकभर भयो भन्ने कुरा भयो।
हो, ट्रमा जस्तो भयो, त्यो भएपछि नि अगेन सेकेन्डरी एङ्जाइटी हुन सक्ने भयो।
ए हो हो, भने म कसरी बाँचेँ, म त मरिसकेको मान्छे, त्यो टाइपको फिलिङ आउँछ।
अब हो हो हो, त्यस्तो भयो, होइन?
हो हो,
अनि अब त्यो चाहिँ नि अब मैले यो गर्नुहुन्छ, मैले यो गर्नु हुँदैन भनेर मोर प्रिकसन्सहरू, होइन?
लिनु पऱ्यो, त्यसले गर्दा स्ट्रेस बढ्ने भयो।
त्यो भएर स्ट्रेस बढ्ने भयो, होइन?
हो, एक्ज्याक्ट।
अनि अब त्यसले गर्दा सायद उहाँको निद्रा गडबड हुने भयो, you never know.
हो,
अब निद्राले पनि अगेन कार्डियोभास्कुलरको पनि रिस्क भयो, एङ्जाइटीको पनि भयो।
स्ट्रेस बढाउने भयो, एक्ज्याक्टली, हो।
सिमिलरली डिप्रेसनको पनि अब क्रोनिक कुनै पनि इलनेस छ भने हजुरको मेन्टल फिजिकल इलनेस, होइन, जस्तै डायबिटिज भयो, हाइपरटेन्सन भयो अथवा सिभीहरू भएको बिरामीहरूमा चाहिँ नि यसै पनि डिप्रेसन इन्डिपेन्डेन्टली हुन सक्ने चान्सेस एकदमै हाई छ।
मैले देख्छु कि धेरै कतिपय कन्डिसनमा बिरामीहरूलाई चाहिँ अनि तपाईँको मुटुको समस्या होइन, एकचोटि मलाई त्यो सबै कुरा सुन्दाखेरि मानसिक समस्या जस्तो लागेर काउन्सिलिङ गर्दाखेरि पनि बिरामीहरू मानसिक डाक्टरकोमा साइकेट्रिस्ट भनेपछि परै भाग्न खोज्छन्। तपाईँ त्यस्तो लाभ पाउनु भएको छ?
भाग्छ भाग्छ, एकदमै धेरै एकदमै धेरै झगडा गर्न आउँछन् कति त मलाई यहाँ किन पठायो भनेर, पागल डक्टरमा पठायो।
किन पागल डाक्टर पठायो भनेर होइन, त्यस्तो बनाउन
मलाई यसो सधैँ म मेरो उहरूमा भनेर आउँछु, जस्तै अब एउटा पार्टीमा हामी दुवैजना छौँ नि, होइन, म साइकियाट्रिस्ट, हजुर कार्डियोलोजिस्ट हो, होइन, हामी दुवैजनाले हेरेको बिरामी छ नि हजुरलाई नमस्ते गर्छ होला, म देखेर चाहिँ मुख लुकाएर भाग्छ होला कि हुन्छ नि, किनभने त्यो मैले जति नै हेल्प गरे पनि त्यो स्टिगमा चाहिँ नि स्टिल there क्या, एकदमै नै धेरै छ।
छ है अझै त्यो चाहिँ चेन्ज हुन जरुरी छ जस्तो लाग्छ मलाई पनि। किनभने अब जस्तो मका धेरै बिरामी ब्लड प्रेसर हाई भएर आउँछन्, त्यस्तो बिरामीहरूमा चाहिँ अब ब्लड प्रेसरको प्योरली कारण मैले एङ्जाइटी मात्र भेटिरहेको हुन्छ कि कारण खोज्दै जाँदाखेरि अब ओभरअल सबै जाँचजाँच गरेपछि हिस्ट्री एङ्जाइटी मात्र भेटिरहेको हुन्छ। बिरामीले के भन्छ भने तपाईँको यो ब्लड प्रेसर यो मानसिक तनाव र स्ट्रेस एङ्जाइटीले बढ्या हो, तपाईँको यो स्ट्रेस एङ्जाइटी तपाईँले कन्ट्रोल गर्न सक्नुभयो भने प्रेसर आफै ठाउँमा आइहाल्छ नि, होइन? त्यस कारण तपाईँ प्राइमेरी जे प्रब्लम त्यसलाई ठिक गर्न लाग्नुहोस्, त्यो भएर पनि भन्ने कोसिस गर्छु कि अब बरु बिरामी प्रेसरको औषधि खान रेडी हुन्छ, अनि त्यो स्ट्रेस साइकेट्रिस्ट जान रेडी हुँदैन कि। त्यसको त्यो पनि एउटा अलिकति गलत कन्सेप्ट हुनसक्ला। किनभने यो स्ट्रेस, मानसिक तनाव, एङ्जाइटी भन्ने कुरा जति लामो समयसम्म रह्यो त्यति नै त्यसले चाहिँ ह्याम्पर गर्ने टेन्डेन्सी बढी हुने भयो। किनभने जति तपाईँको एङ्जाइटी बढिरह्यो त्यसपछि प्रेसर त्यत्तिकै बढिरहने भयो, सधैँ मुटुको चाल बढी नै रहने भयो, त्यसले गर्दा तपाईँको निद्रामा ह्याम्पर गर्ने भयो, सुगर लेभल, कोलेस्ट्रोल लेभल सबै ह्याम्पर गर्ने भयो, आफ्नो फिजिकल एक्टिभिटी गर्ने गाह्रो हुने भयो, तपाईँलाई सोसियल लाइफ मेन्टेन गर्ने गाह्रो हुन्छ, होइन? हरेक क्वालिटी अफ लाइफ नै तपाईँको ड्यामेज भएर जान्छ।
हजुर, एकदमै एकदमै
त्यस कारण अब अल्टिमेटली त्यसले अहिले चाहिँ मैले किन यसमा हाइलाइट गर्न खोजेँ भने अहिले यो लेटेस्ट तपाईँको गाइडलाइनहरूमा के पनि देखिएको छ भने निद्रा कम सुत्ने मान्छे, ओभर स्ट्रेसमा काम गर्ने मान्छे, यस्तो मान्छेहरूमा चाहिँ हार्टमा ब्लकेज हुने त्यो एथेरोस्क्लेरोसिस भन्ने जुन प्रोसेस छ त्यो अलरेडी सुरु भइसकेको हुन्छ।
हो।
त्यसैले अब यो हार्टको बिरामी हामीले के पनि भन्छौँ भने हार्टको बिरामीलाई हामीले काउन्सिलिङ गर्दा अहिले चाहिँ अब यो प्रेसर, सुगर, चुरोट सुरोट मात्र भन्नु हुँदैन, मानसिक रूपको अथवा मानसिक समस्याको पनि छुट्टै हिसाबमा काउन्सिलिङ गर्नुपर्छ भन्ने त्यसको लागि देखिन आएको छ अहिले।
हजुर, यो हजुर हजुर एकदमै, किनभने यस्तै धेरै बिरामीहरू चाहिँ नि अब कस्तो हुन्छ भने मलाई फलानु डक्टरले तपाईँलाई पहिल्यै भेट्नु भन्नु 2 महिना अगाडि 3 महिना अगाडि जानु भन्नुभएको हो, तर म अहिले मात्रै आएँ, आफूले कन्ट्रोल गर्न सकिहाल्छु कि भनेको जस्तो यो आफूले कन्ट्रोल गरिहाल्न सक्छु भन्ने चाहिँ जुन एउटा मिथ छ नि हाम्रो होइन, त्यो चाहिँ कताबाट पनि आउँछ भने हामीले मानसिक समस्यालाई चाहिँ नि हामीले हाम्रो विकनेससँग रिलेट गरेका छौँ क्या, हामी इलनेससँग रिलेट गर्दैनौँ कि त्यसलाई होइन। जहिले पनि यो धेरै सोचेर मुटु कमजोर भएर होइन यति पनि ह्यान्डल गर्न नसक्ने त भनेर हामीले रोग भन्दा पनि यसलाई चाहिँ आफ्नो कमजोरीको रूपमा लिएपछि त होइन, त्यसले गर्दाखेरि पनि एउटा लेभलको त्यो डक्टरकोमा जाने चाहिँ होइन। हामीले ब्लड प्रेसर बढ्यो भन्दैमा चाहिँ म आफै कन्ट्रोल गर्छु भन्ने मान्छे 5% हुनुहुन्छ होला होइन, तर पनि डक्टरकोमा गएर औषधि नखाइकन म आफै कन्ट्रोल गर्छु भन्ने हुन्छ नि त। तर यहाँ त in the first place stress, अझ स्पेसली यसमा स्ट्रेस भयो भने, होइन स्ट्रेस नभएको मान्छे मलाई स्ट्रेसै छैन किन यस्तो हुनु पऱ्यो भनेर खोजा खोजै भयो त्यसमै रुमलिनुहुन्छ। स्ट्रेस छ भने मलाई स्ट्रेस भयो भने त्यस्तो भइहाल्छ नि भनेर उहाँहरूले इक्वेट गरिदिनुहुन्छ क्या त्यसलाई। तर स्ट्रेस र एङ्जाइटी डिप्रेसन इक्वेट गर्नु मिल्दैन क्या सब, किनभने सबै स्ट्रेस भएको मान्छेलाई डायग्नोजेबल रोगको रूपमा एङ्जाइटी र डिप्रेसन हुँदैन अथवा कुनै मानसिक समस्या हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ नि पहिला भन्दा त अहिले चाहिँ यो स्टिगमाहरू कम चाहिँ भएको छ हजुरको, नभएको होइन। धेरै मान्छेहरू आफै पनि आउनुहुन्छ अहिले, स्पेसली अर्बन सेटअपमा भन्दाखेरि अब गाउँघरतिर त अझै पनि एउटा त्यो स्टिगमा छ उहाँहरूलाई आउनको लागि, तर पनि अझै पनि धेरै नै छ कि हजुरको यो काम गर्नुपर्ने। कति बिरामी त आउने बित्तिकै नै रिसाउनुहुन्छ, मलाई नभनिकन पठाइदियो, किन यहाँ पठाइदियो, तपाईँको मलाई के हो, म पागल हो र मलाई यहाँ पठाएको भनेर एकदमै त्यो डिससेटिस्फ्याक्सन पनि गर्नुहुन्छ। तर इम्प्रुभ भएपछि उहाँहरूले पनि रियलाइज चाहिँ गर्नुहुन्छ, तर त्यो कतिलाई चाहिँ त्यहाँ बसाएर कन्भिन्स गर्ने पनि गाह्रो हुन्छ कि हजुर।
यो एङ्जाइटी डिप्रेसन जति जति कुरा गरेँ, यो समस्याहरू प्रब्लमहरू यो के पर्मानेन्ट प्रब्लम हो कि कस्तो?
अब क्रोनिसिटीको कुरा गर्ने हो भने चाहिँ हजुरको क्रोनिक रोग नै हो यो हुनलाई चाहिँ नि होइन। अब हाम्रो डेटाले चाहिँ के भन्छ भने जस्तै अब एकचोटि एङ्जाइटी डिप्रेसन भयो भने चाहिँ नि यसै रिकर हुन सक्ने चान्सेस चाहिँ 60% छ होइन। अब सेकेन्ड टाइम रिकर भयो भने चाहिँ नि फेरि त्यो पर्सेन्टेज बढ्दै जान्छ कि। सबै एकचोटि भयो भन्दैमा हुन्छै भन्ने चाहिँ छैन, त्यो 40% पपुलेसनलाई चाहिँ हुँदैन, तर अगेन रिकर हुने चान्सेस चाहिँ नि विथ एभ्री एपिसोड बढ्दै चाहिँ जान्छ।
त्यसमा मैले मेरो सानो कुरा गरेँ, मैले भन्नु खोजेँ त्यसमा चाहिँ अलिकति अब ट्रिटमेन्टलाई एउटा टाइमली लिएर एउटा सर्टेन लिमिट सर्टेन होइन ड्युरेसनसम्म ट्रिटमेन्ट लिएपछि पनि एउटा हुन सक्ने केयर हुन सक्ने कुरा हो। त्यसमा मैले अर्को कुरा के भन्छ भने त्यो स्ट्रेसर्सहरूलाई पनि आफूले मोडिफाई गर्दै लानु पर्यो, त्यसलाई चेन्ज गर्दै लानु पर्यो। आफूले बिरामीले आफूले पनि अलिकति एउटा चाहिँ म चाहिँ ठिक छु, राम्रो छु भनेर पोजिटिभ एउटा थिङ्किङ चाहिँ राख्नुपर्छ।
अब यो पोजिटिभ थिङ्किङ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। तर अब यो पोजिटिभ थिङ्किङ भन्दाखेरि म जहिले पनि भन्छु यो स्पेसली बिरामीको मान्छेहरूलाई अथवा बिरामीलाई त बिचरा उहाँले ट्राई गरि नै राख्नु भएको हुन्छ धेरै जसो टाइममा, स्पेसली एङ्जाइटी डिप्रेसनको बिरामीहरूले चाहिँ। अब यो म पोजिटिभ सोध्छु भन्ने अप्सन हुँदैन कि उहाँहरूसँग, दिमागमै आउँदैन कि, प्रब्लमै त्यही हो क्या।
ए त्यो दिमागमै आउँदैन, प्रब्लमै त्यही हो,
सो हामीले चाहिँ अब त्यसरी बुझ्नु पऱ्यो एज अ डक्टर चाहिँ नि उहाँले, किनभने चोइस छ भन्ने त म खुसी नै भएर बस्छु नि त, if I have a choice म किन चाहिँ म टेन्सन लिएर बस्छु त होइन। तर त्यो नै हामीलाई अलिकति बुझ्नलाई गाह्रो हुन्छ क्या। जस्तै कसरी मैले अघि भने कसरी इक्वेट गरिन्छ भने यसले त जानी जानी यस्तो गरेको भन्ने जस्तोले चाहिँ नि हुन्छ कि यसले आफूले ट्राई गर्नु पर्यो। अनि म चाहिँ के भन्छु भने खुट्टा भाँचेको मान्छेलाई आफैले ट्राई गरेर दौडिनुहोस् भन्नुहुन्छ त तपाईँ भन्नुहुन्न नि। त्यही भएर मानसिक रोग भएको बिरामीलाई पनि त्यसरी भनेर हुँदैन। र हामीले नै यो रोग भनेर चाहिँ यसलाई गऱ्यौँ भने चाहिँ नि त्यसपछि चाहिँ उपचारको त्यो कम्प्लायन्स पनि राम्रो हुन्छ, उपचार एक्सेप्ट गर्ने पनि ऊ हुन्छ होइन। अब होइन यो तपाईँले टेन्सन धेरै सोचेर, अब कसलाई चाहिँ धेरै सोच्न मन लाग्छ, कति स्ट्रेस हुन्छ नि त हामीलाई, केही स्ट्रेस भएर एक दिन दुई दिन धेरै सोचायो भने कति गाह्रो हुन्छ। त्यो मान्छेलाई त्यो ठाउँमा कन्सटेन्ट नेगेटिभ थट्स होइन, just imagine constant negative thoughts, म कुनै कामको छैन, म बाँचेर फाइदा छैन, म यो स्थितिबाट निस्किन सक्दिनँ, म मर्नुपर्छ भन्ने जस्तो सोचाइ लिएर बस्न त सजिलो छैन नि। त्यसै गरी एङ्जाइटीमा म कतिखेर मर्ने हो, मलाई कतिखेर हार्ट एट्याक आउने हो, त्यो मात्रै दिमागमा आउँछ होइन। भनेपछि त्यो त उहाँहरूको सफरिङै त्यही हो नि त। त्यसले गर्दा चाहिँ त्यसलाई नै टार्गेट गर्ने हो आजको ट्रिटमेन्ट।
अनि कति त देख्नुभयो होला तपाईँले पनि, जस्तो यो यस्तो टाइपको बिरामीहरू एउटा सर्टेन ड्युरेसन ट्रिटमेन्ट पाएर पुरै क्लियरै ठिक भएर गएको छ नि।
हजुर हजुर एकदमै हजुर, धेरै हुन्छ, धेरै हुन्छ।
त्यस कारण त्यस्तो समस्या भएको मान्छेले अब ट्रिटमेन्टको लागि चाहिँ हिचकिचाउनु भएन, सम्बन्धित डाक्टर जानु पऱ्यो, मुख्य कुरा त्यही हो।
हजुर, अब यो एङ्जाइटी र डिप्रेसन भनेको चाहिँ नि एकदमै रिवार्डिङ इलनेस पनि हो कि खासमा हुन्छ नि।
हो हो
अब औषधि खायो भने चाहिँ एकदमै नर्मल होइन, एकदमै नर्मल केही नभएको नै लाइफ लेड हुन्छ कि त्यसले एकदमै रिवार्डिङ हुन्छ।
नर्मल भने हो
स्पेसली डक्टरलाई त भइ नै हाल्यो, बिरामीलाई पनि जुन त्यो फियर हुन्छ नि, अब सानो सानो कुराको फियर जुन हुन्छ, थट्सहरू हुन्छ, ओभरवेल्मिङ थट्सहरू, त्यो सबै जान्छ कि।
हो नि।
सो एकदमै इफेक्टिभ हुन्छ ट्रिटमेन्ट चाहिँ।
यो हार्टको कुरा गर्दाखेरि एउटा अब हार्टको डिजिजहरूमा रिस्क फ्याक्टर भनेर हामी सर्टेन प्यारामिटर्सलाई पाउँछौँ कुराहरूलाई, जस्तै स्मोकिङ, एल्कोहल, अब धेरै फ्याट कुराहरू भयो होइन, यस्तो कुराहरू भयो। बेसिकली त्यो दुई तिनवटा कुराहरूले पनि एङ्जाइटी गराउँछ कस्तो?
हजुर, अब यो सब्सटेन्स होइन, एल्कोहल नम्बर वान है त, धेरैलाई चाहिँ एल्कोहल इन्ड्युस्ड एङ्जाइटी भएर आइराख्नु भएको हुन्छ है।
अल्कोहल, हजुर हजुर,
अब अर्को भनेको चाहिँ स्लिप डिस्टर्बेन्सेस, जस्तै हजुरको ब्लड प्रेसरलाई पनि गर्ने भयो, एङ्जाइटीलाई पनि।
हो हो,
स्लिप डिस्टर्बेन्स मात्रै छ त्यो बिरामीको भयो भने लङ रनमा डिप्रेसन, एङ्जाइटी प्रेसिपिटेट हुने भयो हजुरको। अर्को चाहिँ नि सेडेन्टरी लाइफस्टाइल, त्यो भयो भने चाहिँ नि हजुर एक्चुली नगर्ने मान्छे चाहिँ नि यिनीहरूले पनि हजुरको नि डायटको कुराहरू भयो होइन, डायटको कुराहरूमा पनि हजुरको यो मेडिटेरेनियन डायटहरू भन्छ जुन चाहिँ हाम्रो ब्रेनको उसलाई चाहिने यो ओमेगा 3हरू हुन्छ, यिनीहरू चाहिँ they are good for brain health भन्छ हाम्रो कग्निसनको लागि पनि होइन।
फिजिकल एक्टिभिटी नगर्ने मान्छे हो, हो हो,
सो यो सबै कुरा हेर्दाखेरि चाहिँ नि यो भनेको त बेसिक हो जस्तो लाग्छ कि मलाई हजुरको फन्डामेन्टल फर एनी इलनेस हजुरको होइन।
हो नि, सबैलाई
अब यो कार्डियक इस्युज भयो, मेन्टल हेल्थ इस्युजहरू भयो, यो सर्टेन कुरा खाना, एक्सर्साइज, हजुरको स्लिप, यो भनेको त बेसिक हामीले सबैको लागि मेन्टेन गर्नै पर्यो हजुरको
हो। जे जे कुराले चाहिँ हार्टलाई रिस्क हुन्छ भनेर हामीले पढ्छौँ सुन्छौँ, त्यो कुराहरूले चाहिँ अब एक्सेसिभ युजले चाहिँ त्यसले मेन्टल पनि अब डिस्टर्बेन्स गर्ने भयो।
मेन्टल हेल्थ।
त्यस कारण दुवैतिर असर पार्ने भयो कुराहरूले, त्यो पनि ध्यान दिनु कुरा चाहिँ यस्तो कुराहरूलाई अब परे बसेको राम्रो मेन कुरा। अनि एउटा भन्छ नि डाक्टर साहब, के अरे यो साइकेट्रीले औषधि चलाएपछि सुत्या सुत्दै भयो भन्ने कति मान्छे आउँछ नि, त्यो पनि त्यस्तो हुन्छ, सुत्दा सुत्दै हुन्छ त्यस्तो?
हजुर हजुर। अब यस्तो हुन्छ, अब हाम्रो औषधिहरू अब युजली ब्रेनमा काम गर्छ हजुरको होइन। सो सर्टेन औषधिहरू अब स्पेसली यो चाहिँ हजुरको यो नार्कोटिक ग्रुप्सहरू भयो जसमा यो निन्द्रै लगाउँछ तिनीहरूले होइन। अनि त्यसपछि अर्को चाहिँ नि साइकोसिसको लागि जुन मेडिकेसन दिन्छ सबैको असर चाहिँ नि निन्द्रा लगाउने हुन्छ, किनभने अब प्राइमरी भनेको चाहिँ नि स्लिप डिस्टर्बेन्स हुन्छ नि त, सबै मेन्टल इलनेसमा स्लिप डिस्टर्बेन्स हुन्छ।
हो
तर अहिले धेरै औषधिहरू छ, जस्तो पहिलाको भनौँ न लिमिटेड औषधि हुँदाखेरि चाहिँ नि अब धेरै बिरामीहरू सुत्या सुतै नै हुन्थ्यो होइन। अब अहिले फेरि कस्तो हुन्छ भने अब यो हाम्रो सायद त्यो स्टिग्मासँग रिलेटेड उसले गर्दाखेरि पनि होला, यो सुत्या सुतै हुन्छ भनेर अब एकचोटि खाएर उहाँहरू सुत्नुभयो भने इमिडिएटली छोडिदिनुहुन्छ क्या,
हो हो, छोडिदिन्छ डाक्टर, छोडिदिन्छ, भोलि खाना छोडिदिन्छ हो
छोडेपछि खानै छोडिदिनुहुन्छ होइन। तर कस्तो हो भने चाहिँ यो मेन्टल, अनि अर्को एकदम इम्पोर्टेन्ट कुरा यो साइकेट्रिक मेडिकेसनहरूको चाहिँ यो औषधि चाहिँ नि असर गर्नलाई समय लिन्छ।
हो नि।
जस्तै अब हामीले आज दियो भने 2 हप्ता 3 हप्ता हजुर काम गर्दैन हजुर।
इभन कतिपय हार्टको मेडिसिन त्यस्तै हुन्छ, आज खान्छ तुरुन्तै काम गर्दैन, 2-4 दिन लाग्ला होइन, फुल इफेक्ट आउनुलाई
अनि सबै मेडिसिनले सुताउने हुँदैन, तर अगेन इन्डिभिजुअलमा पनि भर पर्छ हजुरको, कसैलाई कति डोजमा निन्द्रा लाग्छ, कसैलाई कति डोजमा निन्द्रा लाग्छ होइन।
हो नि।
अब त्यो मिलाउने क्रममा चाहिँ कहिलेकाहीँ कुनै कुनै ऊ भएर चाहिँ नि भन्नु एक्ज्याक्टली होइन हो मलाई यस्तो भयो भनेर आउनु पर्यो, एडजस्टमेन्ट भइहाल्छ।
अब त्यो भयो भने त डाक्टर आएर भन्नु पऱ्यो, मलाई निद्रा लाग्यो होइन, त्यो भन्नु पऱ्यो, त्यो अनुसार डोज एडजस्टमेन्ट गर्न सकिन्छ। अब त्यो चाहिने भएर दिएको हो होइन, म त्यही भन्छु बिरामीलाई।
हो
अब कहिलेकाहीँ हामीले पनि चलाउनु पर्ने हुन्छ त्यस्तो मेडिसिन, डाक्टर साहब यो त निद्रा लाग्ने औषधि खान्न यो, अब हामीले चाहिँ त्यो पार्टली एङ्जाइटीको हिसाबले पनि दिन्छौँ।
हो
त्यस्तो भयो भने डाक्टर भन्नु पऱ्यो, अब त्यो अनुसार डोज एडजस्टमेन्ट गर्ने, चेन्ज गर्ने पनि गर्न सकिन्छ, त्यो कुरा गर्नु पऱ्यो।
हो,
एउटा अलिकति फरक क्वेसन डाक्टर साहबलाई, एउटा हाम्रो यो प्रोफेसनहरूमा नि कुनै प्रोफेसन पाउनु चाहिँ मेन्टल स्ट्रेस नभएको तपाईँले?
नभएको म त भएको होला भनेर डक्टर भन्न लाग्थेँ, नभएको त I will say अब छैन होला, छैन होला
मलाई लाग्छ कुनै कुनै पनि प्रोफेसन स्ट्रेस बिनाको छैन। जब कि अझ यो इन्टेलेक्चुअल ग्रुपमा कि अझ बढी पढे लेखेको मान्छे जति तिनीहरू झन् स्ट्रेस हुन्छ मलाई होइन,
हजुर। झन् स्ट्रेस हुन्छ एकदमै एकदमै हाइली हाइली हजुरको। म त अब यसरी सोच्छु, प्रोफेसनमै अब विद्यार्थीहरूलाई नै स्ट्रेस भयो भनेपछि त झन् हामी प्रोफेसनल ग्रुपमा गइसकेपछि त होइन, किनभने अब यो एज भनेको पनि अब हाम्रो काम गर्ने, अब यो एजमै पनि अब कति धेरै च्यालेन्जेसहरू हुन्छ नि त सबैको होइन।
त्यही भने हो नि।
जस्तै हामीभन्दा माथिको जेनेरेसनलाई हेर्नु पऱ्यो, हामीभन्दा तलको जेनेरेसन हुन्छ, त्यो सबै आफ्नो प्रोफेसनल लाइफ हुन्छ, त्यो सबै म्यानेज गर्दा स्ट्रेस नहुने त I don't think it's.
त्यही भने अब जति मान्छेलाई अब कसरी बढी कमाऊ होइन, कसरी विकास गरेर आफ्नो आफ्नो बालबच्चा कसरी राम्रो ठाउँमा पढाउँ, सबै इच्छा त त्यही भइहाल्छ अभियसली होइन।
हजुर हो हो
त्यो गर्ने कम्पिटिसनमा मान्छेहरू चाहिँ अनि बढी मानसिक तनावको शिकार भइरहेको जस्तो मलाई लाग्छ कि। मैले एउटा एक्ज्याक्ट इक्जाम्पल के दिन्छु भने एउटा बिरामीको ब्लड प्रेसर सधैँ 160/100 भन्दा नघट्ने कहिले पनि कि, जहिले पनि नघट्ने नघट्ने, जति तिन चार मेडिकेसन राख्दा पनि घट्दै नघट्ने।
एकदमै
अनि उसको मैले हिस्ट्री लिँदै गर्दा के बुझेँ भने एकदम हेल्दी खाने मान्छे कि बिहान एभ्री डे जिम जाने, त्यो गर्ने मान्छे। तर उसको एउटै मात्र फ्याक्टर के देखेँ भने उसको कामको लोड बढी के, अब आज विराटनगर, भोलि भैरहवा, भोलि कहाँ, भोलि बिजनेसको सिलसिलामा जानुपर्ने, अब बेलुका बेलुका बसेर साथीभाइसँग बस्नै पर्ने, अलिकति अल्कोहल लिनै पर्ने होइन। अब त्यो जति एक्सर्साइज गरे पनि, जति हेल्दी कुरा खाए पनि अब त्यो स्ट्रेस भन्ने पार्ट यस्तो हुन्छ, त्यसले समातेपछि अलिक निस्किन गाह्रै पर्दो रहेछ कि।
गाह्रो छ।
अब त्यो भएर उहाँलाई चाहिँ लामो टाइमपछि यो मेन्टल स्ट्रेस चाहिँ तपाईँले चाहिँ कम गर्नै पर्छ भन्ने खालको एउटा काउन्सिलिङ गरेर चाहिँ उहाँको वर्किङ आवर्सहरू कट डाउन गरेर राति सुत्ने टाइम रेगुलेट गरेपछि बल्ल बल्ल ब्लड प्रेसर कन्ट्रोल भयो कि उहाँको। त्यस्तो त्यस्तै गाह्रो हुँदो रहेछ मेन्टल स्ट्रेस भन्ने कुरा।
हजुर, एकदमै यो सेल्फ केयर भन्ने जुन हुन्छ नि, अघि पनि हामीले कुरा गऱ्यौँ, सेल्फ केयर आफ्नो लागि चाहिँ हामीले त्यो रिक्रिएसन एक्टिभिटिज हुन्छ के हुन्छ, आउट अफ वर्क चाहिँ हामीले केही न केही, कहिलेकाहीँ म एक्लै पनि बस्न ले पनि त्यो बसेर पनि त्यो मी टाइम लिन सक्छु कि अथवा म फ्यामिलीसँग गएर पनि लिन सक्छु, तर विदाउट वर्क चाहिँ हुनै पर्यो कि होइन।
हो हो हो
त्यो भएन भने चाहिँ नि र स्लिप होइन, मैले भने नि अघिको जुन हाम्रो त्यो बेसिक हो नि त, यो कुराहरू त हामीले गर्ने भनेको जति बेसिक छ हामी त्यति नै इग्नोर गर्छौँ जस्तो लाग्छ कि मलाई होइन।
हो हो
अब त्यो किनभने अब निन्द्रा अब सबैजना त सुति नै रहेको हुन्छ भन्ने जस्तो हुन्छ नि त, अब निन्द्राको पनि के कुरा गर्नु र भने जस्तो हुन्छ, तर त्यही निन्द्रा भएन भने त्यसले एकदमै नै धेरै समस्याहरू लिएर आउँछ नि त।
हो, त्यही भने।
सो बेसिकलाई फोकस गऱ्यो भने I think धेरै कुराहरू चाहिँ कभर हुन्छ कि।
ल, अर्को कुरा, कोही कोही हुन्छ नि अब कुनै अब प्रोफेसन पनि चेन्ज गर्न नसक्ने, यो एउटा चाहिँ स्ट्रेस भन्ने थाहा पनि छ उसलाई, त्यस्तो मान्छेलाई चाहिँ स्ट्रेस आफ्नो रिलिफ गर्न के सजेसन गर्नुहुन्छ तपाईँ? आफ्नो रिलिफको लागि, स्ट्रेस अथवा स्ट्रेससँग फाइट गर्नको लागि, स्ट्रेसको नेगेटिभ इम्प्याक्टबाट बच्नको लागि अथवा फर्दर खराब नहोस् कस्तो टाइपको चाहिँ के गर्ने, आफ्नो डेली रुटिनमा के गर्नु जरुरी छ होला?
एउटा त एक्सर्साइज होइन, एउटा चाहिँ एकदमै एक्सर्साइज भयो, किनभने यो एक्सर्साइज बिहान उठेर हामीले एक्सर्साइज गरेर चाहिँ नि जो हामीले पोजिटिभ नोटमा हाम्रो इन्डोर्फिन्सहरू रिलिज गरेर होइन त्यो गऱ्यो भने चाहिँ त्यसले हाम्रो लाइफमा पोजिटिभ इम्प्याक्ट पार्छ पार्छ।
एक्ज्याक्टली,
सो एकदमै नै है। अर्को भनेको चाहिँ स्ट्रेस म्यानेजमेन्ट गर्नु, अगेन म त फेरि निन्द्रामै आउँछु क्या। सो निन्द्रा कम्तीमा पनि 6 देखि 8 घन्टा हुनु पर्यो र त्यसपछि आउँछ सब्सटेन्स युजहरू है त।
हो,
सब्सटेन्स युजमा अब स्ट्रेस भयो भने चुरोट खायो, रक्सी खायो, तिनीहरूले झन् नेगेटिभ इम्प्याक्ट पार्छ होइन।
झन् बढाउँछ, त्यही भनेको नि।
सो त्यसले गर्दा चाहिँ यो टेम्पोररी रिलिफ हो कि यो कुरा चाहिँ हाम्रो अब यो हाम्रो इन्स्टिङ्क्ट भनौँ न, ह्युमन इन्स्टिङ्क्ट, हामी इमिडिएट ग्राटिफिकेसन खोज्छौँ नि त, इमिडिएट हुनु पऱ्यो भने जस्तो एउटा चुरोट खायो, रक्सी दुई पेग खायो, रिल्याक्स भयो भने जस्तो, तर त्यसको लङ टर्म असर भइरहेको हुन्छ होइन।
हो, एक्ज्याक्टली, त्यही भने मैले त्यही भन्छु
त्यसले गर्दाखेरि चाहिँ यो बेसिक कुराहरू गऱ्यो। अर्को भनेको चाहिँ अगेन भेकेसन्स, छुट्टी, रमाइलो है त।
चाहिँ। हो,
यति गऱ्यो भने चाहिँ नि अब हामीले सबैको उसमा हुँदैन लग्जरी कि जब छोडौँ अथवा अर्को स्विच गरौँ भनेर होइन।
हो नि, गाह्रो हुन्छ
अब यो गर्दाखेरि म्यानेज गर्ने चाहिँ नि। र अर्को भनेको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा आफ्नो लागि चाहिँ लिमिट सेट गर्ने क्या, कामको लिमिट क्या र अचिभको पनि लिमिट हुन्छ नि।
कामको लिमिट हो नि, सन्तोष मान्नु पऱ्यो होइन।
भन्नाले सबै कुरा सन्तोष मान्नु पऱ्यो क्या, जस्तै सबै कुरा गर्छु भने केही न केही छुट्छ छुट्छ कि होइन।
हो,
सो लाइफमा चाहिँ नि प्रायोरिटिज के, म जहिले पनि भन्छु हाम्रो लाइफको प्रायोरिटिज के हो त, मेरो आजको प्रायोरिटी यो हो, 10 वर्षपछि मेरो प्रायोरिटी अर्को हुनसक्छ र हामीले अहिलेको प्रायोरिटिजलाई चाहिँ फोकस गर्नु पऱ्यो क्या। सबै एकैचोटि लिएर जान हामी सक्दैनौँ, त्यो भयो भने त एकदम ओभरवेल्म हुन्छ र हामी त झन् त्यसले हामीलाई थिच्दै जान्छ।
यो स्लिपको कुरा गर्दाखेरि नि एउटा 6देखि 8 घन्टा त हामी पनि भन्छौँ हार्टको हिसाबमा पनि होइन, तर म चाहिँ के भन्छु भने अझ मोर नेचुरलमा सुत्नु पऱ्यो कि। अब 6 घन्टा पुरानो भने 1 बजी सुत्यो, 8 बजी उठेर भएन होइन।
हो, एकदम इम्पोर्टेन्ट पोइन्ट हजुर, हो हो
त्यो त हर्मोनको शरीर, आफ्नो शरीरमा चाहिँ अब त्यो हर्मोन रिलिज हुने प्याटर्न हुन्छ, त्यो पनि त एउटा त्यसलाई भने मिलाउनु पर्छ सबै कुरा होइन।
हो, मिलाउनु पर्छ,
त्यो नमिल्दा त डिस्टर्बेन्स पनि भइहाल्यो होइन।
हुन्छ,
त्यो पार्ट एउटा। अनि एउटा काम गर्ने मान्छेलाई एउटा हेल्दी लिभिङको लागि काम गर्ने भने हामी चाहिँ के भन्छ, 6देखि 8 घन्टा भन्छ दिनमा कि होइन।
हो त्यति नै हो, त्यति नै हो, हो
त्यही नै हो नि, त्यो स्ट्रेसबाट स्ट्रेस नहुनुको लागि 6देखि 8 घन्टा,
6 घन्टा त अब अहिले 6 to 9 8 8 घन्टा, हो ठिकै होला
8 घन्टा, 8 घन्टा, 8 घन्टा चाहिँ ठिकै होला जस्तो होइन। अनि अर्को कुरा मैले के सुनेको थिएँ भने, जस्तो तपाईँको पढाएको थिएँ भन्नु मैले भने, जस्तो अघि कुरा भने हाम्रो जस्तो fight and flight रेस्पोन्समा जुन कर्टिसोलहरू सिक्रेसन हुन्छ, एड्रेनालिन जुन चाहिँ मेनली नेगेटिभ इम्प्याक्ट त्यसले नै गर्ने, स्ट्रेस फ्याक्टर त्यसले गर्ने, प्रेसर बढाउने त्यसले नै, सुगर बढाउने त्यसले नै हो, जति पनि हार्मफुल इफेक्ट त्यसले नै हो होइन।
हजुर, हो हो
अब कुनै त्यस्तो स्ट्रेसफुल इन्भाइरोमेन्ट आफूले अभोइड गर्न सकिएन, त्योमा गर्नै पर्छ आफूलाई, र आफूलाई त्यो प्रोफेसन चेन्ज गर्न सकिएन, त्यो स्ट्रेसमा आफूले त्यसमा हिँड्नुपर्छ, त्यस्तो आफूलाई लाग्छ भने यदि हामीले केही समय छुट्याएर डेली एक्सर्साइज गर्ने हो भने त्यो निस्केको जुन एड्रेनालिन, कोर्टिसोल, जुन हार्मफुल हर्मोन्सहरू, तिनीहरू पनि त्यसमा कन्ज्युम हुँदै गएर चाहिँ त्यो नेगेटिभ इम्प्याक्टहरू पाउँदैन भन्ने कुरा चाहिँ सुनेको थिएँ।
कन्ज्युम नेगेटिभ इम्प्याक्ट कम हुन्छ हजुर, हो हो हो।
त्यस्तै हो नि त, त्यही भनेर सुनेको थिएँ। त्यस कारण अब धेरै कुरा गरियो।
र अल्टिमेटली कुरा के देख्यो भने अब हार्ट डिजिजको र साइकेट्रिक डिजिजको सिम्टम्सहरू उस्तै उस्तै हुन्छ। धेरै मान्छे मुटु भनेर आउँदाखेरि कति धेरै तनावको पनि रोग शिकार भइरहेको हुन्छन्। त्यसकारण त्यस्तो मान्छेले पनि एकचोटि कहिलेकाहीँ साइकेट्रिस्टको कन्सल्टेसन गरेर उपचार गरेर राम्रो हुने भयो। र लामो टाइमसम्म तनाव भइराख्दाखेरि त्यसले चाहिँ डेफिनेटली शरीरमा असर पारिहाल्छ, स्पेसली मुटुमा, किडनीमा, सुगर अनकन्ट्रोल हुने, प्रेसर अनकन्ट्रोल हुने, हार्ट डिजिज हुने धेरै समस्या पनि हुने कुरा भयो। र सबस्टेन्स मिसयुजको डाक्टरले जुन कुरा गर्नुभयो त्यो पनि अब चुरोट, सुर्ती, रक्सी भन्ने जति खाइन्छ मान्छेले त्यसले चाहिँ क्षणिक आफूलाई रिलिफ भएको मात्र गराउने, त्यसले लङ टर्म इफेक्ट चाहिँ त्यसको चाहिँ डेफिनेटली नराम्रो नै हुन्छ। त्यसकारण त्यस्तो खानै भएन एउटा कुरा। र स्पेसली त स्ट्रेस भएको मान्छे त्यो त लिनै भएन, त्यो त लिनै भएन, त्यो त एउटा भएन।
लिनै भएन,
अर्को कुरा अलिकति स्लिपको कुरा पनि गर्नुभयो डाक्टर साहब। स्लिप पनि एकदम जति खाना इम्पोर्टेन्ट छ स्लिप पनि त्यही इम्पोर्टेन्ट छ, त्यो पनि नेचुरल स्लिप सुत्नु पऱ्यो। अब 6 देखि 8 घन्टासम्म स्लिपको कुरा हो, त्यो गर्नु पऱ्यो। र यदि आफूलाई प्रोफेसनल हिसाबमा त्यस्तो अलिकति स्ट्रेसफुल हुने त्यस्तो कन्डिसन छ, त्यसलाई अभोइड गर्न सकिँदैन भने डेली आधा घन्टा 1 घन्टा आफूलाई फिजिकल एक्सर्साइज गरेर चाहिँ त्यो स्ट्रेसको नेगेटिभ इम्प्याक्टबाट आफूलाई टाढा राख्न सकिन्छ। त्यति नै होला कुरा।
हजुर, त्यति नै होला। Thank you doctor Milan.